नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको जीवनको वास्तविक भोगाई लिएर आएका छौँ र एउटा यस्तो घटना, यस्तो समाजको तितो यथार्थ लिएर आएका छौँ जुन आजको दिनमा चाहिँ यति धेरै व्याप्त छ, यति धेरै नकारात्मक रूपमा फैलिएको छ, जसको चर्चा, जसको स्वीकारोक्ति चाहिँ मान्छेले खुलेर गर्दैनन्। आज जसले हामीलाई आफ्नो भोगाई लेखेर पठाउनु भयो, उहाँले खुलेर आफ्नो कुरा बाँड्नु भएको छ र तपाईँ हामीबाट चाहिँ केही सुझाव पनि चाहनु भएको छ। कृपया पुरै भोगाई सुन्नुहोला र उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट बक्समा उहाँको लागि केही कुरा लेख्नुहोला। कथामा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यो भोगाई जसले लेखेर पठाउनु भएको हो, उहाँको लेखलाई चाहिँ सुधार गरेर कथाको रूप दिनुभएको हो हाम्रो अनफोल्ड the untold परिवारको लेखकले। उहाँलाई पनि धन्यवाद र आफ्नो भोगाई हामीसँग बाँड्नुहुने तपाईँलाई पनि आभार र हामीलाई सुन्न यहाँ आउनुभएको सम्पूर्ण अनफोल्ड the untold परिवारलाई स्वागत अनि आभार भन्दै आजको भोगाई सुरु गर्दछौँ। एउटा विवाहित स्त्रीले विवाहित पुरुषसँग गरेको नमिठो अनि नाजायज प्रेमको कथा। सबैभन्दा पहिले म हजुरलाई सप्रेम, माया अनि सम्मानको साथ नमन भन्न चाहन्छु। सबैकी प्यारी कथावाचिका दिदी विनिसाजी, म आज केही लेख्दैछु, केही बताउँदैछु। तपाईलाई अनि तपाईँको माध्यमबाट सम्पूर्ण कथाप्रेमी श्रोताजीहरूलाई पनि मेरो तर्फबाट विशेष आभार अनि नमन। मैले केही कहानी लेख्नु अगाडि जानकारी गराउँछु। म पनि कथाप्रेमी मन हो। करिब 2 वर्ष अगाडिबाट तपाईँको च्यानलमा नियमित कथा र व्यथाहरू सुनेर मन हलुका गराउने मान्छे। आज पहिलो पटक तपाईँसँग मेरो आफ्नो जीवनको भोगाईहरू बाँड्ने कोसिस गर्दैछु। यदि कसैलाई मेरो जीवनको कथा र व्यथाले कुनै असर पर्न गएमा माफी चाहन्छु। मैले डायरीमा कैयौँ शब्दहरू कोरेँ, तर यसपटक अलि अलग तरिकाले कोर्दैछु। म बोल्दैछु या त म भित्रको ती लुकेका पीडाहरू बोल्दैछन्। आखिर जे बोले पनि मेरो आफ्नो जीवनको कहानीहरू बोल्दैछन्। शब्दसँग पनि डर लाग्छ मलाई। हिजो काल्पनिक शब्दसँग डराउने म सोच्थेँ, सधैँ किन दुःख र पीडाको मात्रै शब्द धेरै भेटिन्छ? किन खुसीको कुरा भन्दा अगाडि दुःख र चोटकै धेरै बयान गरिन्छ? के तिनीहरूको जीवनमा खुसी नै नआएर हो त? मैले यी प्रश्नहरूको जवाफ भगवानबाटै पाएछु क्यार। आफ्नै जीवन भोगाईले मेरो यस्तो प्रश्नहरूको जवाफ एक एक दिन थालेपछि मैले आफूलाई निकै मुस्किलले सम्हालेकी छु। कति भयानक हुँदो हो मान्छेको जीवन, कहाली लाग्दो भनौँ क्यार। त्यसैले त आफ्नो पीडाहरू सबैसँग बाँडेर मन हलुका बनाउन चाहने रहेछन्। हो, त्यस्तै मान्छेहरूको लिस्टमा आज म पनि सामेल हुन आएँ। हो, म आफ्नै इच्छाले आएकी हुँ यहाँ। निकै डर लाग्दैछ। के होला, कसो होला, सही गर्दैछु या गलत? जे गरे पनि निकै कठिन काम गर्दैछु। यो कठिन परिस्थितिमा मैले आफ्नो परिचय गोप्य राख्न चाहेँ। यी शब्दहरूको न सुरु छ, न आदि, न त अन्त्य नै छ। छ त केवल मेरो जीवनको भित्र लुकेका भावनाहरू। मैले जानी नजानी, सकी नसकी कोरेको शब्दहरू मिलाएर नै बुझ्नुहुन्छ भन्ने एउटा आशा छ। आशा नै आशा बीचको एउटा जीवन छ। हो, त्यो जीवनभित्र कैयौँ पीडा छ, चोट छ, आँसु छ, रोदन छ। साँच्चीकै जीवन चित्र अनि विचित्र छ। न जान्न सकिने, न बुझ्न सकिने, केवल भोग्नु मात्रै पर्ने। जीवनमा के सही के गलत मैले छुट्याउन सकिनँ कि? या त समय, आवश्यकता अनि भोगाईको हिसाबमा सही र गलत पनि भिन्दा भिन्दै हुन्छ कि? हो, मेरो हिसाबले मैले छुट्याउन सकिनँ। त्यसैले त आज यस्तो जीवन भोग्दैछु। प्रेम शब्द जति सुन्दर छ नि, हकिकतले मलाई निकै रुवाएको छ, तडपाएको छ। फेरि पनि यो रुवाई, तडपाई अनि छटपटीलाई प्रेमकै नाम देऊ त? हो, प्रेम नै हो।
होइन भने कसैले दिएको पीडा र आँसुलाई अनि व्यवस्था र घृणालाई पनि स्वीकार्दै यो नर्क जस्तो जिन्दगी जिउन तयार किन हुन्छ त मान्छे? पक्कै यो प्रेम हो, माया हो। आजभन्दा करिब 30 वर्ष अगाडि एउटा पहाडी भेगको सामान्य भन्दा पनि अति सामान्य परिवारमा दोस्रो सन्तानको रूपमा जन्म भएको थियो मेरो। गरिबी के हो, अभाव के हो, त्यो मलाई राम्रोसँग थाहा छ। अनि यति मात्र होइन, महिला हिंसा के हो बाल्यकालदेखि मेरो आमाको शारीरिक पीडा र मानसिक यातनाहरू देखेर राम्रोसँग बुझेकी छु मैले। अभाव र दुःख अनि पीडामा बितेको मेरो बाल्यकाल खासै राम्रो भएन भन्दा पनि हुन्छ। रहर त निकै थियो नि, राम्रो लगाउने, मिठो खाने अनि सबै साथीहरूसँग उनीहरू सरह भएर हिँड्ने। तर त्यो सबै बालापनमा मेरो बाबाले पिउने रक्सीको घुड्कीले खोसिसकेको थियो। न घरमा शान्ति न मनमा नै। डर, अशान्ति, दुःख र पीडाले बितेको मेरो बाल्यकाललाई कुन नाम दिन सक्छु त्यो म आफैलाई थाहा छैन। अलि चञ्चले, चकचके, जिज्ञासु र छुच्ची स्वभावकी म खासै कसैको प्यारी थिएन पनि। जब म 13 वर्षकी भएकी थिएँ नि, त्यति बेला मेरी दिदीको विवाह भयो। त्यसपछि भने घरको जिम्मेवारीहरू थपिएको हो वा मेरो जीवनको मोड फेरिएको हो, कुन्नी किन मेरो स्वभाव र व्यवहारमा अलि परिवर्तन हुन थाल्यो। घरको बारेमा कुराहरू मनमा खेल्न थाल्यो। आमाको बारेमा सोच्न थालेँ। यस्तो लाग्थ्यो रक्सी खाएर यसरी आमालाई यातना दिने बाबा हुनुहुन्छ, त्यसैले मैले आमाको बारेमा सोच्नुपर्छ। साँच्चीकै यति बेला उमेरमा सानै भए पनि केही व्यवहारको बोध म भित्र भएकै हो। त्यसैले यस्तो लाग्छ उमेरभन्दा परिस्थितिले मान्छेलाई व्यवहारिक बनाउने कुरा साँचो रहेछ। मैले आमाको साइड लिन्थेँ अनि मसँग पनि केही न केही कुरा लिएर सधैँ न्यु खोज्ने कराउने गर्न थाल्नुभयो। यति मात्र कहाँ हो र, म माथि पनि उहाँले हात उठाउन थाल्नुभयो। दुःख सुख पढ्दै थिएँ। निरन्तर शारीरिकसँगै मानसिक यातना बढ्दै गएपछि मेरो पढाइ पनि खस्कियो, अर्थात् राम्रो हुन सकेन। मैले लेख्दा पनि जिरिङ्ग हुन्छ आङ, डर लाग्छ। त्यसैले भोगेको सबै कुरा खुलाउन चाहेर पनि मुस्किल पर्छ मलाई। जतिसम्म सक्छु त्यतिसम्म बताउँदैछु। बिस्तारै म हुर्किँदै थिएँ। हुर्किएकी छोरीलाई कसैले यति विघ्न गर्दा कुन चाहिँ आमा चुप रहन्थिन् र? मेरी आमाले पनि प्रतिकारको आवाज उठाउन खोज्नुहुन्थ्यो। अफसोस, तिनै आमाको शरीरमा मेरो बाबाको हात पज्रिन पुग्थ्यो। म कति रुन्थेँ त्यो सबै घटनाहरू देखेर। भाइको मानसिकतामा असर नपरोस् भनेर नै मैले भाइलाई बोकेर बाटो बाटो रुँदै भागेको दिनहरू अझै पनि मलाई सम्झिँदा डर लाग्छ। बल्ल तल्ल एसएलसीको परीक्षा दिएपछि म त्यहाँ रहिरहन सकिनँ। म गाउँ छोडेर काठमाडौँ आएँ। यता काठमाडौँ आएपछि पनि मैले निकै सोच्थेँ घरको बारेमा, त्यो भयानक बाल्यकालको बारेमा। उफ, म यत्तिकै आत्तिन्थेँ सम्झिँदा पनि। छोरी मान्छे हुर्केपछि अझै धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। बिस्तारै उमेरसँगै सम्बन्ध र जिम्मेवारीहरू पनि थपिँदै जाने रहेछ। आफ्नो जीवनदेखि असन्तुष्ट भएकी म कतै एक्लै सङ्घर्ष गर्दा गर्दै थाकेर हो या त सिउँदो रङ्गिएपछि रङ्गिएको सिउँदोसँगै जीवन पनि रङ्गीन हुन्छ भन्ने गलत धारणा बुझेर हो, मैले 18 वर्षको कलिलो उमेरमै विवाह गरेँ। फेरि अहिले जस्तो भएको भए त त्यो विवाह रद्द हुन्थ्यो होला नाबालिग भएको केसमा। त्यति बेला त्यस्तो थिएन। त्यसैले मैले विवाह गरेँ। सम्बन्धहरू थपियो अनि जिम्मेवारीहरू पनि थपिए। ओह्रालो लागेको मृग जस्तै भएँ। बच्चा बेलादेखि नै दुःख, पीडा अनि अभाव सहने बानी भएर होला भगवानको पनि मर्जी मलाई अझै धेरै पीडा दिने रहेछ। त्यसैले त अरू थप पीडा पाएँ। पीडै पीडाको राजधानी जस्तो मेरो जीवन भयो। अभावले अझै पीडा दिन्थ्यो। बुढाको कमाइ थिएन, धेरै दुःख थियो। जसो तसो त्यो काठमाडौँ जस्तो ठाउँमा मुस्किलले गुजारा गरिरहेका थियौँ। विवाहको 1-2 वर्षमै म आमा बने। त्यसपछिको दिनमा अझै धेरै सङ्घर्ष गर्नु पर्यो। मेरो श्रीमान निकै मेहनती हुनुहुन्छ। अफसोस, मेहनतको प्रतिफल राम्रो छैन नेपालमा, र पनि धेरै दुःख गर्नुभयो। म अनि छोरी उहाँको जिम्मेवारी कहिले भुल्नु भएन।
अनि उहाँको सङ्घर्षमा साथ दिनुपर्ने मेरो भावना यस्तो थियो। दिन, महिना, वर्ष गर्दै नानी हुर्काउँदै गएर अब स्कुल पठाउने समय भइसक्यो। जेनतेन चल्दै थियो। त्यति बेला नै हो लकडाउन भयो। त्यति बेला नै हो मेरो जीवनमा निकै ठूलो चुनौती थपियो। रात दिन रुनु पर्थ्यो। म यस्तो पीडाबाट गुज्रनु पर्यो कि जुन पीडा मैले बताउन त के सम्झिँदा पनि आत्तिन्छु। हो, बच्चालाई स्कुल पठाएपछि, श्रीमान काममा गएपछि दिनभरि ढोका थुनेर रुन्थेँ। सबै कुरा राम्रो लागेर पनि आफै नराम्रो लाग्थ्यो। यस्तो लाग्थ्यो म बिस्तारै बिस्तारै डिप्रेसनमा जाँदैछु। उफ, कति कठिन मेरो जिन्दगी। यस्तै यस्तै सोच्थेँ। न कसैसँग बोल्न मन लाग्थ्यो, न मोबाइल हेर्न मन लाग्थ्यो। लाग्थ्यो त केवल रुन मात्रै मन लाग्थ्यो। त्यति बेला हाम्रो घरमा भर्खरै नेट जोडेको थियौँ। मेरो श्रीमान र मैले एउटै फेसबुक आइडी चलाउँथ्यौँ। भर्खरै फेसबुक चलाउन सिकेकी मैले आफैलाई मारेर बसेकी हुन्थेँ घरमा। अलिक चञ्चले स्वभाव र धेरै जोसँग पनि छिट्टो बोल्ने बानी भएकी म। अचानक मेरो बानीमा परिवर्तन आयो। न कसैसँग बोल्न मन लाग्थ्यो, न खुसी हुन्थेँ। कहिले बुढा राति घर आएर खाना खाएर सुत्नुहुन्थ्यो। मेरो सुन्निएको आँखा र रुदा रुदा भिजेको अनुहार खै कहिले पनि देख्नु भएन, या त देखेर पनि नजरअन्दाज गरेर बस्नुभएको हो कुन्नी। उहाँले के भयो भनेर कहिल्यै नसोध्दा झन् भित्रभित्रै टुट्थ्यो मेरो मन। मैले जीवनमा किन यति ठूलो गल्ती गरेँ? मलाई पश्चाताप हुन्थ्यो निकै। बाहिर देख्दा मिलेको जोडी हाम्रो, भित्र सम्बन्धमा धमिरा लागेको केवल मैले मात्र देखेकी थिएँ। सुख होला, कसैको साथ मिल्ला भन्ने कत्रो आशामा विवाह गरेँ। उहाँसँग सुख दुःख गरेर 12-1 बजे उठेर पनि काम गरेँ। अफसोस, नोक्रानी जस्तो दर्जा पाएँ मैले। तिमीलाई कस्तो छ, के चाहन्छौ, तिम्रो भावना के हो, यी कुरा उहाँलाई कहिले थाहा भएन। विवाह गरेर आमा बनेर बच्चा स्कुल पढ्ने हुँदासम्म पनि एउटा 10 रुपैयाँको बिस्कुट किनेर बच्चालाई दिने हैसियतसम्म बनेन मेरो। हुन त सबै दोष उहाँमाथि थुपारेर म चोखो र पानीमाथिको ओभानो बन्न चाहन्न, किनकि कुनै पलहरू होलान् उहाँकै कारण पाएका केही आशाका किरणहरू होलान्। हाम्रो घरमा सबै सम्पन्न थिए। हामी अलग अलग आफैले गरेर खाने भएकोले मलाई र मेरो श्रीमानलाई अलि धेरै दुःख थियो, सङ्घर्ष धेरै थियो। उहाँ सँगसँगै मैले धेरै सङ्घर्ष गरेकी छु। हामी दुःखमा हुँदा आफ्नाहरूको त्यस्तो खास सहयोगको अपेक्षा पनि राखेनौँ अनि त्यस्तो साथ र सहयोग पाएको अनुभव पनि मैले सम्झिन सकिनँ, या त थिएन, त्यो उनै भगवानले जानुन्। मैले जे लेख्दैछु, जे भन्न र देखाउन खोज्दैछु त्यो नितान्त मेरो व्यक्तिगत कुरा हो। तर मसँगै जोडिएको सम्बन्धहरूको बारेमा मैले नचाहेर पनि केही कुरा गर्नु परेको हो। योभन्दा धेरै उहाँहरूको बारेमा अर्थात् परिवारको बारेमा बोल्न मैले चाहन्न, किनकि यो सही नहुन पनि सक्छ। मेरो जीवनले खै के कस्तो मोडहरू लिएको होला कुन्नी, म आफैले राम्ररी नबुझे जस्तो लाग्छ। आफ्नै जीवन खल्लो अनि फिक्का। जीवन यही यात्रामा निरन्तर छु। जीवनलाई निरन्तरता दिएरै अगाडि बढ्दै जाँदा फेरि कोही एउटा मान्छेसँग ठोक्किन पुगेमा। मैले त्यो मान्छे र त्यो सम्बन्धलाई कुन उपनाम दिउँ, खै आफै दोधारमा छु। तर थाकेको जीवन, तनाव र चिन्ता, खै ती विक्षिप्त लाग्ने दिनहरूमा सङ्घर्षले जितेर अगाडि बढ्छु भन्दा पनि हारेर डिप्रेसनमा पुगेकी म। कसैको साथले पुनः आफ्नै जीवन हराभरा हुन्छ भने त्यो मान्छेले दिएको साथ र त्यो सम्बन्धको कुन चाहिँ उपनाम दिउँ, मैले निर्णय गर्न सक्दिनँ। तपाईँ आफैले मूल्याङ्कन गर्नुहुन्छ भनेर यो कुरा छोडेर म कहानीलाई अगाडि बढाउँदै जाने अनुमति माग्छु। 2021 को अगस्ततिरको कुरा हो। उहाँसँग म बोलेको हुन त योभन्दा अगाडि पनि कामकै सिलसिलामा हो। उहाँसँग एकपटक कुरा भएको थियो, तर 3 महिना पछाडि पुनः अगस्तमा मैले यत्तिकै उहाँलाई मेसेज गरेर उहाँसँग बोलेँ। त्यति बेला मेरो आफ्नो आइडी थिएन, श्रीमानकै आइडी चलाएर बोल्थेँ म, जस्तै सन्चो बिसन्चो हालखबर बुझ्न, यस्तै यस्तै सामान्य कुराहरू हुन्थ्यो उहाँसँग। अनि एउटा कुरा चाहिँ उहाँ सङ्गीतकर्मी हुनुहुन्थ्यो। बुढाको आइडीबाट म बहिनी हो उहाँको भनेर बोल्थेँ, किनकि उहाँसँग बोल्दा मलाई आफ्नो पीडा बिर्सेको महसुस हुन्थ्यो, खुसी लाग्थ्यो। कतै बुढाको आइडी भनेपछि बोल्न छोड्ने हो कि भन्ने डरले झुट बोल्न बाध्य भएकी थिएँ। मलाई लाग्थ्यो मसँग बोलेर उहाँ पनि खुसी नै हुनुहुन्थ्यो। केही पीडाहरू यस्तो भोगेँ कि जुन आफ्नै जीवनसाथीसँग पनि सुनाउन सकिनँ। त्यस्ता कहाली लाग्दा पीडा उहाँको अगाडि छर्लङ्ग पोखाउँदा पनि म हिचकिचाइन, बरु मन हलुका गराएँ। यस अर्थमा पनि साँच्चै उहाँ नै मेरो दुःख र पीडाको मलम हो कि जस्तो लाग्थ्यो। कसैले आफ्नो कुरा सुनोस्, आफूलाई बुझोस् भन्ने चाहना थियो, जुन उहाँबाट पुरा भयो। खासमा देखभेट भए पनि राम्रोसँग कुरा भएको थिएन, तर मेसेजमा चाहिँ बोल्न थालिसकेका थियौँ। भनिन्छ नि, कोही मान्छेको सङ्गतले मात्रै पनि फरक पार्छ। साँच्चीकै मेरो जीवनमा पनि सकारात्मक प्रभाव पर्यो उहाँबाट। हरेक कुराको सुरुवातमा सकारात्मक तरिकाले नै कुरा सुरु गर्नुहुन्थ्यो। भन्न मिल्छ भने भन, आशा र भरोसा राख, राम्रो हुन्छ, सोचेको जस्तै हुन्छ। हो, यी र यस्तै कुराले म भित्र सकारात्मक परिवर्तन ल्याउन सुरुवात गर्यो। त्यसैले म उहाँसँग अझै नजिक भएँ। म श्रीमानकै आइडी चलाउने गर्थेँ। उहाँले प्रस्ताव राख्नुभयो आफ्नो छुट्टै आइडी बनाउन। मैले निसङ्कोच उहाँलाई नै भनेर नयाँ फेसबुक आइडी पनि बनाएँ। सायदै मेरो मनभित्रको दुःख उहाँले बुझ्नुहुन्छ कि? मलाई लाग्यो मैले उहाँसँग दुःख सुख सबै बताउँथेँ। यति मात्र होइन, आफैसँग आफै हारेको अनि आफैलाई हराउन खोजेको कुरा समेत उहाँसँग बोलेँ। त्यसपछि उहाँले मलाई सकारात्मक तरिकाले सम्हाल्नुभयो। मैले बिर्सन सक्दिनँ उहाँको यो ममाथिको कल्याण र कृपा। मानौ उहाँको भेषमा भगवान नै आउनुभएको हुन सक्छ त्यति बेला मलाई बचाउन। हाम्रो निकै लामो च्याटिङ हुन्थ्यो त्यति बेला। मलाई निकै सम्झाउनुहुन्थ्यो। दिन मात्र होइन, रातिमा पनि मेसेज चल्न लाग्यो हाम्रो। निरन्तर बोलिरहँदा आदत पनि बन्दै गयो अनि 1-2 महिनापछि फोनमा पनि हामी बोल्न सुरु गऱ्यौँ। उहाँसँग म निर्धक्क रुन अनि निर्धक्क हाँस्न सक्थेँ। आफ्नो मनको बोझले कुटुरो परेको सबै पीडाको पोको फुकाउन सक्थेँ। म बाँच्नुको अर्थ र मर्न खोज्नुको कारण पनि उहाँसँग खुलाउन सक्थेँ, किनकि उहाँ हुनुहुन्थ्यो मलाई बुझ्ने, मलाई सम्झाउने, मलाई सम्मान गर्ने। त्यसैले म उहाँकै आदत बन्न पुगेँ। उहाँसँग नबोल्दा मलाई केही त बिर्सिए जस्तो अलि खल्लो खल्लो अनि नमज्जा लाग्थ्यो। आफ्नै श्रीमान हुँदा हुँदै म किन यसरी पराए पुरुषसँग किन बानी बसाल्दैछु? मैले आफैलाई अर्थात् आफ्ना भावनाहरूलाई नियन्त्रणमा राखिरहन सकेकी थिइनँ, किनकि जहाँ मन मिल्छ जोडिँदै जाने, जहाँ मन मिल्दैन तोडिँदै जाने, यो भनाइ सुन्दै आएकी थिएँ। दिनहरू क्रमशः बित्दै गए। उहाँकै साथले, सपोर्टले म पुनः हराभरा हुँदै गएँ। मेरो दुःख पीडा अलि कम भएर होला आँसुहरू घट्दै गए। भोक र निन्द्राको आफ्नै समयमा रुटिनहरू बन्दै गए। अर्थात् मेरो जीवनमा पुनः खुसीको आगमन भएको महसुसभित्र हुँदै गयो। 2020 को लकडाउन पूर्ण रूपले खुलिसकेको थिएन, तैपनि केही सहज र खुकुलो भएको त्यो समय। ऊ सङ्गीतकार अनि म सङ्गीतलाई माया गर्ने मान्छे। एउटा सम्मेलनमा हामी दुवैजना त्यहीँ उसँग ठोक्किन पुगेकी थिएँ। आहा, कुनै कुनै पलहरू कति सुन्दर हुन्छन्। ती सुन्दर पलले जीवनमा छोडेको रङ्गीन रेसाहरू म त्यो खुसी र आनन्दलाई शब्दले परिभाषित गर्ने हिम्मत राख्न सक्दिनँ। हाम्रो पहिलो भेट रङ्गीन र यादगार छ। त्यो दिन मेरो भौतिक शरीर मात्रै उसँग ठोकिएको थिएन, किनकि उसँग ठोकिँदा पनि मन र मस्तिष्कमा एउटा छुट्टै कम्पन पैदा भएको थियो। त्यो कम्पन प्रेम र सद्भावले पूर्ण थियो। यो कस्तो प्रेम त? छुट्टै प्रेम छ अरूभन्दा अलि अलग। म उसलाई चिन्छु, ऊ मेरो नजरमा परिचित छ, तर उसको नजरमा म अपरिचित छु जस्तो मलाई लाग्छ। तर उसको हेराइको नजरमा मैले एउटा मिठो प्रेम महसुस गर्न भ्याएकी थिएँ। हाम्रो त्यति बेला 4-5 दिनको सम्मेलनमा मैले निकै मिठो पल पाएको महसुस गरेँ। हुन त यात्रामा भेटिने मान्छे यात्री नै हुन्छन्, सायद कहीँ त्यस्तै त होइन। गन्तव्य पुगुन्जेल बाटो काट्ने समयमा मात्रै साथी बनेर गन्तव्य पुगेपछि बिर्सिने।
यात्रीले बाटो बिर्सिए जस्तो मेरो जीवनमा पनि यस्तै बाटो बिर्सिने यात्री त होइन ऊ। जे होस्, कहिलेकाहीँ त्यसपछिको सम्मेलनमा पनि ऊ भेट्थ्यो। मैले हेक्का गर्थेँ, तर उसले गर्थ्यो या गर्थेन त्यो मैले अट्कल काट्न सकिनँ। केही वर्ष यस्तै भयो जुन मैले सोचेँ साँच्चीकै ऊ यात्रामा भेटिएको साथी जस्तो, तर केही वर्ष पछाडि पुनः उसैसँग ठोक्किन पुगेँ। मेरो पुनः उसैसँग यसरी भेट भयो कि जुन कुरा म पहिले उसलाई देख्दा कल्पना गर्थेँ। हो, यसपटकको भेटले हामीलाई अझै नजिक गराइदियो। जिन्दगीको यात्रामा पुनः हामी एकपटक यसरी ठोकिँदा हाम्रो प्रत्यक्ष कुराकानी र भेटघाटको क्रम बढ्दै गयो। उसले यसपटक आफ्नो भावनाहरू पनि मसँग पोख्यो अनि मलाई पनि छताछुल्ल पोखाएर रित्तिन बाध्य बनायो। उसले मलाई अथवा मसँग सम्पर्कमा आउन गरेको कोसिस र उसका असफल प्रयासहरू बताए लगत्तै म आफै आगोको नजिक राखेको नौनी जसरी पग्लिएँ। मैले अनि मेरो मनले हुन खोजेको उसँगको भेट र निकटमा रहेर कुरा गर्न चाहेको मैले पनि बताएँ। बिस्तारै हाम्रो भावनाहरू साटिन लाग्यो। उसले मलाई मन पराउनु र मैले उसलाई मन पराउनु, यो कस्तो संयोग जुरेको। वास्तवमै उसले गाएको गीतमा पनि मैले उसलाई सम्झेर रमाउने गर्थेँ। आज उसँग मनभित्र अन्तरात्मामा लुकेर रहेको मेरो भावना पोखिदिएँ, जसरी उसले मेरो तारिफ गर्दै मलाई मन पराएको कुरा बताएको थियो। कैयौँ पटक लुकेर हेरेको, नजानिदो पाराले पनि पछ्याउँदै हिँडेको, नजिक नजिक हुन खोज्दा लजाएर भागेको, जसलाई आफ्नो मनले खोजेको छ उसैसँग पटक पटक ठोकिएको संयोग भनौँ या हामीलाई छिटो मिलन गराउने लेखान्त हो, कुन्नी आजसम्म मैले बुझ्न सकेकी छैन यो कुरा। उहाँले भन्नुहुन्थ्यो, मसँग सबै कुरा भएर पनि जिन्दगी फिक्का र रित्तो रित्तो लाग्थ्यो, तर जब तिमीसँग भेटिए नि जिन्दगीले रङ नै फेरिदियो। उहाँले मसँग धेरै सपना देख्न थाल्नुभयो क्यार, अनि मैले पनि उहाँसँग पक्कै सपनाहरू बुन्न सुरु गरेकी हुनुपर्छ। त्यसैले त हामी अझै नजिकिँदै गयौँ। जति बेला पनि हामी सम्पर्कमै रहन्थ्यौँ, किनकि हामीले एकअर्कालाई महत्त्व दिन थालिसकेका रहेछौँ क्यार। हामीले बाल्यकालदेखिको हरेक कुराहरू एकअर्कासँग बाँड्न सुरु गर्यौँ। मेरो दुःखद बाल्यकाल भए पनि उहाँको सुखद थियो। उहाँ सहरमै जन्मेर रहरमै हुर्कनु भएको रहेछ। त्यसैले उहाँलाई गाउँघर र त्यहाँको जीवनशैली निकै मनपर्ने, अनि म चाहिँ कठिन बाल्यकाल, अभाव अनि असुविधाजनक जीवनशैली भोगेर त्यहाँसम्म पुगेकी भएर होला म ती बाल्यकालको याद गर्दा पनि भित्रभित्रै डराउन थाल्छु। भनिन्छ नि, प्रेम मुखले व्यक्त गरेर हुँदैन। हो, यो कुरा सत्य हो जस्तो लाग्छ। हामी बीच पनि म तिमीलाई प्रेम गर्छु यस्तो खाले कुरा कहिले भएन र पनि एकअर्काको उपस्थिति र व्यवहारमा छर्लङ्ग प्रेम देखिन्थ्यो। केही कामले केही बेर सम्पर्क नहुँदा पनि मन निकै घबराएको हुन्थ्यो। निकै लामो अनि मिठा संवाद, हाँसो ठट्टा यी कुराहरूले जीवन रङ्गाउँदै जाँदा कहिलेकाहीँ एकअर्कालाई मनपर्ने गीत गाएर मुक्त बनाइन्थ्यो। पटक पटकको लकडाउनले भेटघाट हुन सकेको थिएन। केही समय फोन र मेसेजमा भेटिएको हामी अब खुकुलो भएको लकडाउनले भौतिक रूपमा भेटाउने अवसर जुराउँदै लग्यो। यी भेट र स्वभावहरू निकै गहकिला र रमाइला थिए। म एउटा केटी मान्छे, स्वभावैले प्रशंसा चाहने, उहाँ फेरि उस्तै हरेक समयमा प्रशंसा गरेर मलाई मक्ख बनाउने। यस्तो लाग्थ्यो मेरो जीवनमा कोही मेरो निम्ति खुलेर प्रशंसा गर्न सक्छ भने त्यो उहाँ नै हुनुहुन्थ्यो। केही समय पछाडि पुनः सम्मेलन थियो। त्यति बेला हामी प्रत्यक्ष रूपमा भेट्यौँ। त्यति बेला हामी बाटोमा भेटिएर सँगै गएको थियौँ। त्यो दिन उहाँले मेरो निम्ति उपहार ल्याउनु भएको रहेछ। मलाई एकदमै खुसी लाग्यो, तर त्यो खुसी कुनै सामान उपहार पाएको खुसी नभएर कसैले सम्झना स्वरूप कुनै चिज वा वस्तु दिएर हरेक समय यादहरू ताजै रहुन् भनेर दिएको त्यो उपहारले मेरो जीवनमा विशेष स्थान निर्धारण गरिसकेको थियो।
भिडियो कल र मेसेजमा जस्तो सजिलो थिएन त्यो भेट, किनकि डर र लाजको रेखाहरूले मेरो अनुहार र मस्तिष्कभरि घेरिएको थियो। निकै हिम्मत गरेर उहाँको अगाडि सामान्य देखिएर प्रस्तुत भएँ। त्यसपछि पनि कैयौँ भेट भए, तर ती भेट खासै असजिलो महसुसका भएनन्। कहिलेकाहीँ कुन्नी किन हो भित्रै भित्रै डर लाग्थ्यो, यो कस्तो सम्बन्ध हाम्रो, किन यति धेरै नजिकिँदैछौँ? राति 12-1 बजेसम्म च्याट गर्ने गर्थ्यौँ, कहिले फोनमै कुरा हुन्थ्यो। यस्तो सोचाइ आउँथ्यो, उसलाई कुर्की लगाउने, उसको अगाडि लाडे पल्टिँदै फोन काटिदिन्थे। उता उछटपटीमै रात बित्यो भन्ने गुनासो राख्दा केही हदसम्म मनमा चेन मिल्थ्यो। तर चेन त्यो कुरामा मिल्थ्यो कि यो संसारमा साँच्चीकै मलाई माया गर्ने मान्छे पनि छन्। किन यस्तो हुन्छ? यो सही हो या गलत? मेरो मन कहिलेकाहीँ डराउँथ्यो, कतै उसलाई मेरो आदत बस्यो कि? मैले आफूलाई सम्हालेर कति इच्छा, चाहना र खुसीहरू निमोठेर उसँग सीमित र लिमिट मिलाएर बोल्ने कोसिस गरिरहेँ। तर ऊ म भित्र भित्रै डुब्न खोज्ने, म भित्रै हराउन खोज्ने, मसँगै समय बिताउन खोज्ने। साँच्चीकै भोलि कतै अप्ठ्यारो पर्ने हो कि? म भित्र यी खयालहरूले पनि निकै सताउन थालेको थियो। एकछिन भेटौँ न, केही खाउँ न, हिँड तिमीलाई पुर्याइदिन्छु। कसम तिमीसँग छुटेर घर गएदेखि तिम्रै ख्याल आएर निकै नरमाइलो भयो, अनायासै दुखी भएँ। यी कुराले पक्कै मलाई यकिन मिलेको थियो कि उहाँलाई मसँग प्रेम भयो। तर यो कस्तो प्रेम? म एउटा कसैकी श्रीमती हुँ, त्योभन्दा ठूलो कुरा म एउटी आमा हुँ। अभावको दलदलमा यसरी फसेकी थिएँ कि माया र ममता भन्ने कुरो पनि मेरो लागि होइनछ भन्ने बुझाइ र सोचाइबाट गुज्रेर आएकी मलाई यति धेरै माया र वास्ताले साँच्चीकै सबै कुरा बिर्साएकै हो कि भन्ने लाग्दै थियो। फेरि पनि मैले आफूलाई मुस्किलले सम्हालेर आफ्नो अन्तरात्माको कैयौँ कुरा लुकाएर राखेँ। मतलब उहाँले जस्तो मनै खुलाएर केही बताउन उचित ठानिन। मसँग भेट्ने प्रस्तावहरू आउन लाग्यो। केही मात्रामा व्यवस्था गरेँ, तैपनि मेरो मनबाट पनि मेरो व्यवस्थाहरूले अटेर गर्न थाले। एक दिन आफन्तको घर जाँदा निकै कर गर्नु भएपछि मैले उहाँको अनुरोध स्वीकार गरेर निकै डरको बावजुद पनि उहाँसँग भेटेँ। मलाई लाग्यो निकै माया गर्नुहुन्छ होला। साँच्चीकै यो भेट अलि असामान्य लाग्यो, किनकि मैले मनसँगको छुवाईको मात्र कल्पना गरेकी थिएँ। अफसोस, त्यो छुवाईले मेरो तनसम्मको स्पर्शको झट्का दियो। म निकै धेरै डराएँ। हुन त मैले सोचेकै हुनुपर्छ भन्ने कुनै तथ्य थिएन र छैन पनि। नभन्दै त्यस्तै भयो। मैले पवित्र प्रेम सम्झिएँ। मेरो हात समाएर मसँग बाचा होस् कि जिन्दगीभरि साथ हुन्छु भन्ने। तर त्यसो भएन। ती हात मेरो शरीरसम्म आएर लडबडिन खोजे। मेरो निधार र गालासम्म मैले थेग्न सकेँ, तर ती हात मेरो संवेदनशील अङ्ग अर्थात् मेरो छातीसम्म आइपुग्दा म आत्तिएँ। धत, मैले यो कहिले पनि अपेक्षा राखेकी थिइनँ उहाँबाट। उसो त मैले पनि उहाँलाई चुम्बन गरेकी थिएँ, तर उहाँको आँखामा। अनि मैले पनि यही चाहन्थेँ उहाँबाट कि उसले मलाई इज्जत र सम्मान अनि प्रेम गरोस्, तर यो चाहना होइन कि ऊ पहिले मेरो शरीरसँग आकर्षित होस्। खेर जे भए पनि उसलाई मैले धेरै प्रेम गर्न लागेकी थिएँ। लाग्छ उसले पनि निकै प्रेम गर्छ। त्यो दिनहरू सम्झिँदा म अचम्ममा पर्छु। एउटा विवाहित व्यक्तिले कसैलाई प्रेम गर्छ, त्यो पनि जीवनमा पहिलो पटक प्रेम भएको जस्तो हरेक पल उसँगै बोल्न चाहने, भेट्न चाहने। यति मात्र हो र जे गर्दा पनि कुरा गर्न नछोड्ने। सिरकभित्र गुजुल्टिँदा समेत उसैसँग बोलेकी हुन्थे, या त मेसेजमा होस् या त फोनमा। नजिक, त्यो पनि निकै धेरै नजिक भयौँ क्यारा हामी। हाम्रो सम्बन्ध कुन हदसम्म ठिक थियो त्यो मलाई थाहा छैन। यदि भएको भए। कुरा गर्ने क्रममा अब हामी बीच यौनका कुरा पनि जोडिन लाग्यो। फेरि यौनको कुरालाई लिएर मैले सङ्कुचित धारणा राखेकी चाहिँ होइन, तर म कसैकी श्रीमती हो अनि यति मात्र नभएर म एउटा छोरीकी आमा हुँ। त्यसैले पनि मैले आफ्नो दायरा बिर्सनु हुँदैन जस्तो लाग्थ्यो मलाई।
दिनको कुरा हो, मेरो घरमा मेरो बुढा हुनुहुँदैन थियो। त्यो रात कुरा गर्ने क्रममा उसले यस्तै कुरा निकाल्यो। मैले सुनिरहेँ। हुन त पहिलेबाट धेरै कुरा सेयर हुन्थ्यो, तर अहिले यस्तो कुरा थिएन, किनकि उसले सम्भोग र रोमान्टिक कुराहरू निकाल्दै थियो। बिस्तारै बिस्तारै हामी ती कुरामा बग्दै गयौँ। अन्तत उसले आफ्नो भोगाई बतायो, जुन भोगाई आफ्नो श्रीमतीसँगको थियो। त्यो रात बिति गयो। अर्को रात पनि उसै गरी यिनै कुराहरू निकाल्यो उसले। हुन सक्छ उसलाई यौनको मात चढेको थियो। मैले फ्याट्ट सोधिहालेँ, तपाईँले त बिहे गरेको 22-23 वर्ष भइसक्यो होइन र? अनि यो कहानी अझै याद छ? मतलब उसँगको यो सबै कुरा अहिलेसम्म ख्याल छ? मेरो प्रश्नको जवाफमा थोरै पनि सङ्कुचन नराखिकन दिएको जवाफ पाएँ। धेरै पहिलेको अनुभव होइन, मात्र 1-2 हप्ता अगाडिको हो। अरे, म कस्तो मान्छेसँग कुरा गर्दैछु जसले आफ्नो निजी, नितान्त निजी कुरा, सत्य दुर्व सत्य जुन नबताइकन पनि सारा संसारलाई थाहा छ, तर गोप्य राख्नुमा नै उचित ठानिएर गोप्य राखिन्छ, ती सबै कुरा निसङ्कोच एक अर्को व्यक्तिलाई सुनाउँछ। म आश्चर्य भएँ, तर त्योभन्दा धेरै दुःख मलाई अर्को कुराले दियो। उसले मलाई प्रेमको सपना देखाएर। खेर जे भए पनि ठिक छ, उसको आफ्नो परिवार हो। मैले रिस र डाहाको भावना म भित्र पलाउन दिइनँ। कसैको माया गर्ने यस्तो रमाइलो जोडी मैले बिगार्नु हुँदैन र त्यो मलाई अधिकार पनि छैन। मसँग सम्मेलनमा जाँदा भेट हुन्थ्यो, यस्तो उस्तो निकै कुरा सुनाउने, मेरो निकै ख्याल गर्ने। त्योभन्दा ठूलो कुरा म त्यो अवस्थामा गुज्रेको मान्छेलाई आज यो अवस्थामा ल्याउनुमा उसकै ठूलो हात छ। उसले मेरो खुसीको लागि गरेको हरेक कुराहरू मलाई ठिक छ। मैले उसको बारेमा सधैँ सकारात्मक नै सोचेँ, सकारात्मक नै विचार गरिरहेँ। यस्तो रमाइलो जोडी हुँदा हुँदै मसँग त्यत्रो कुरा किन गरेको होला? यही कुराले मुटु फुट्ला जस्तो हुन्छ। फेरि एकपटक सकारात्मक कुराहरू सोध्छु अनि चित्त बुझाउँछु। मेरो त्यो अवस्था डिप्रेसनबाट मलाई सामान्य अवस्थामा फर्काउनुमा उसको कतिको साथ पाएँ, मेरो लागि यही ठुलो कुरा हो। मैले उसको घर बिगार्न चाहिनँ। म मात्रै उसँग फोनमा त बोल्दैछु, अहिलेसम्म बिग्रेको के नै छ र? होइन होइन, बिग्रन पनि सक्छ। अहिलेसम्म माया, प्रेम, आशा र भरोसाको कुरा भएको थियो। अब हामीबीच शारीरिक सम्बन्धहरूको कुरा सुरु हुँदै गएको थियो। यौन यो एक आवश्यकताको सूचीभित्र पर्छ। फेरि किन त यसलाई सङ्कुचित रूपमा लिइन्छ? यो किन लुकाउनै पर्छ त? हामीबीच यी कुराको हाबी बढ्दै गयो। कुराकानी कुरामै सीमित नभएपछि भिडियो कलमा पनि हाम्रो एकअर्काको इच्छा पूरा गर्दै गयौँ, अर्थात् हाम्रो फोन सेक्सहरू सुरु भयो। यो गलत हो, मैले बुझेकी छु। नाइ, अब यहाँभन्दा अगाडि जान सक्दिनँ, किनकि हामी दुवैजनाको आफआफ्नो घर छ। त्यो घर बिग्रिन र भत्किन दिनु हुँदैन। आफूले गलत गरेँ, त्यो पनि उसको पूर्ण विश्वास लागेर, जुन मैले नगर्नु थियो। मैले मनमा नै फेरि प्रण पनि गरेँ, नाइ, अब नाइ, अब यो हुनु हुँदैन। केही समयपछिको कुरा हो। हामी दिन प्रतिदिन निकै नजिकिँदै थियौँ। एक दिन झरी परिरहेको थियो। काम विशेषले म बाहिर गएको बेला उसले भेट्ने प्रस्ताव गरेपछि त्यो झरीमा उरुज्दै बाइक लिएर कोटेश्वरको पुलसम्म आयो अनि हामी कफी खान क्याफेसम्म पुग्यौँ। पहिलोपल्ट त्यही क्याफेमा उसले मेरो ओठमा मलाई चुम्बन गर्यो। त्यति बेला न मैले रोक्न सकेँ न उसले आफूलाई रोक्न सक्यो। मसँग धन सम्पत्ति छैन, तर म भित्र इमान्दारिता जीवितै छ कि जस्तो आफूलाई महसुस हुन्थ्यो। फेरि म कसैको सहारामा बाँच्न मन नपराउने स्वावलम्बी, यस्तै भनौँ न, यस्तै बानी थियो। एक दिनको कुरा हो, मेरो मोबाइलमा नोटिफिकेसन आयो। कसैले 200को रिचार्ज गरिदिएको थियो। मलाई साँच्चीकै बडो नमज्जा लाग्यो। त्यो पैसा राखिदिने अरू कोही थिएन, उहाँ हुनुहुन्थ्यो। मैले क्याफेमा गएर अप्ठ्यारो मानी मानी कफीसम्म पिउने गर्थेँ। मेरो असहज अनुहार उहाँले पढ्न नसक्नु भएकोमा एकपटक नमज्जाले चित्त दुख्यो अनि म भित्र यी कुरा अडिन पनि सकेनन् क्यार। मैले यो कुराको प्रतिक्रिया जनाएपछि उहाँले मसँग माफी पनि माग्नुभयो। मैले उहाँलाई माफी दिएँ। हाम्रो सम्बन्ध पुनः उस्तै रूपमा सुरु भयो।
दिनमा 4-5 घण्टा कुरा गर्थ्यौँ अनि त्यो समय 5-7 मिनटमा सकिएको जस्तो भान हुन्थ्यो। उहाँसँगको सम्बन्धमा रहेकै बेला म पुनः दोस्रो पटक गर्भवती भएँ, तर त्यो गर्भ मेरै श्रीमानको थियो। हामी जति नै नजिकिए पनि हामीबीच शारीरिक सम्बन्ध भने भएको थिएन र यता मेरो श्रीमानले पनि जति नै व्यवस्था गरे पनि आफ्नो शरीरको भोक मेटाउन छोडेको थिएन। म उहाँको अगाडि लज्जित भएँ। मैले चाहेर पनि आफू गर्भवती भएको कुरा उहाँसँग गर्न सकिनँ। फेरि कुन चाहिँ मुख लिएर उहाँलाई म आमा भन्दैछु भन्न सक्थेँ र? उसो त श्रीमानसँगै बस्ने म आफ्नै श्रीमानबाट गर्भवती हुनु त्यो नराम्रो कुरा पनि थिएन। तैपनि मैले सकिनँ उहाँसँग यो कुरा खुलाउन। सोचेँ, होस् भइगयो भन्दिनँ, पछि उहाँ आफैले थाहा पाउनुहुन्छ। एक त मेरो मन अन्तै छ, दोस्रो कुरा अभावको जिन्दगीले चपेटामा पारेर एउटा सन्तान हुर्काउन अप्ठ्यारो परिरहेको बेला दोस्रो सन्तान कसरी? मेरो मन कति पटक पटक दुखाउने। अब त दुखेको मनले आँसु होइन, आँखाबाट रगत नै झरौला जस्तो लाग्थ्यो। केही समय अगाडि सोच्थेँ, मैले उसको घरमा कहिले खाना खाने अनि उसले मेरो घरमा कहिले खाना खाने, यस्तै कुरा सोच्थेँ। उसले मसँग भनेको थियो कुनै दिन, म आफ्नो श्रीमतीसँग हुँदा कतै तिमीलाई धोका पो दिन्छु कि जस्तो डर लाग्छ, किनकि म तिमीलाई प्रेम गर्छु। म निकै खुसी थिएँ यति धेरै माया गर्ने मान्छे भेटेर। अफसोस, कतै ऊबाट नभएर मबाट पो हुँदैछ कि? म ससङ्ग भएँ। हाम्रो सम्बन्ध यस्तो थियो कि कसरी नजिक हुने, कसरी बोल्नेबाट सुरु भएर श्रीमान श्रीमती जस्तो छोराछोरीको योजना बनिसकेको बेला म गर्भवती छु आफ्नो श्रीमानको खुसीको लागि। अब समय बित्दै गयो। मेरो श्रीमानसँग पनि उहाँको चिनजान भयो, घरमा आउजाउ भयो। मैले उसलाई धेरै थरीका खानेकुरा पकाएर पनि खुवाएँ। अब मेरो गर्भ लुकाएर लुक्दैन, उसले थाहा पायो, तर उसले यो कुराको कुनै परवाह गरेन। भन्यो, मैले हिजो तिमीलाई माया गरेँ, तिमी गर्भवती भए पनि आज पनि तिमी त्यही हौ जो तिमी हिजो थियौ। उसको घुमाउरो कुराले मैले यकिन गरेँ, उसले मलाई आज पनि उत्तिकै माया गर्छ। उहाँ मेरो श्रीमानसँग पनि साथी बन्नुभयो र मेरो घरसम्म पनि आउनुभयो। उहाँलाई आफ्नै हातले पकाएर खुवाउने मेरो एउटा सपना पनि पुरा भयो। उहाँलाई आफ्नै घरमा धेरै थरीका खानाहरू पकाएर खुवाउन पाउँदा म निकै खुसी पनि भएँ। दिनदिनै कुरा गर्ने भेटिरहने गर्दा मेरो श्रीमानसँग पनि उहाँ साथी बनेर हाम्रो गाउँसम्म पनि जानुभयो। मलाई निकै तारिफ गर्नुहुन्थ्यो, यति राम्री मैले खोजेको जस्तै प्रेमिका भेटिएकी छौ, मलाई अरू केही कुराले फरक पर्दैन, वास्तवमै भन्नुपर्दा तिमी त मेरो बुढी नै हौ, यस्तै भन्नुहुन्थ्यो उहाँ। कसैको श्रीमान कसैको पिताले मलाई यति धेरै तारिफ गरेर मलाई आफ्नो श्रीमतीको दर्जा दिँदा म किन खुसी भएँ? म आफै अनभिज्ञ छु। त्यो 10 महिना हामी भौतिक रूपमा भेटिएनौँ पनि, न त भेटिन सक्थेँ, तर पनि जे जति माया देखाउनु छ, आफ्नो जताउनु छ, सबै भिडियो कलमा हुन्थ्यो। साँच्चीकै उहाँबाट मैले खै यो कस्तो खुसी र आनन्द पाउँदै थिएँ कुन्नी। म हमेसा उहाँसँगै फोनमा झुन्डिएको हुन्थेँ। एक्लै कोठामा एउटा बच्चासँग हुन्थेँ अनि त सारा दिन भिडियो कलमै उम्लिन्थ्यौँ, भरिन्थ्यौँ अनि पोखिन्थ्यौँ पनि। जे जस्तो भए पनि हामी बीच एकअर्कोलाई गर्ने सम्बोधन सम्माननीय नै थियो। बच्चा पेटमा हुँदा पनि यो कस्तो प्रेम हो झन फक्रेर देखिन थाल्यो। अब एकअर्काको घर परिवारसँग पनि परिचय गरेर हामी उहाँको घरसम्म पुग्यौँ। त्यसपछिको दिनमा त हामीलाई भेटिन अझै सहज भएको थियो। वैवाहिक जीवनसँग दिक्क मानेकी थिएँ या त आफ्नै श्रीमानसँग खुसी रहन सकेकी थिइनँ। कुन्नी मैले किन निकै ठूलो पाप गरेकी होला? खै कुन्नी मैले निकै ठूलो पाप गरेकी भएर होला। कता कता मेरो मुटु बिजाउला जस्तै लाग्दै थियो। हाम्रो सम्बन्ध फक्रिँदैछ मैले सोच्थेँ, फुलेर ढकमक्क भएर सुवास छर्नेछ। म अस्पताल जाँदा श्रीमानसँग जान्थेँ, फर्किँदा उहाँ लिन आउनुहुन्थ्यो। मैले सधैँ निस्वार्थ प्रेम सोचिरहेँ। फोन र भिडियो कलमा ऊबाट म बारम्बार बलात्कृत भइरहेको कुरा बिर्सिएँ मैले। अनि कुन होटेलमा शरीर छुन पाइन्छ, सधैँ यस्तै कुराको खोजीमा रहने उसको बानी बिर्सिएँ।
किनकि म उसको प्रेममा पागल बनिसकेको थिएँ। म गर्भवती छु, उसले मेरो शरीर छुन मिल्दैन, मिल्दैन भन्दा पनि पाउँदैन। कतै उसले यही कुराको कारण मसँग रिसाएको हो कि, या त मदेखि मन भरियो उसको। उसको व्यवहार परिवर्तन हुन थाल्यो। मेरो आफ्नो श्रीमान, घर, परिवार, छोरी अनि पेटमा हुर्काउँदै गरेको सन्तानलाई समेत धोका दिएर उसँग प्रेम गरेँ। तर मैले निकै गलत गर्न पुगेँ। म आफ्नो काम धन्दा, घर परिवार सबै कुरामा बिजी पनि हुनुपर्थ्यो कहिलेकाहीँ, तर उसले कहिले बुझेन। हिजो मलाई तिमी मात्रै हो मैले मन पराउने, माया गर्ने भन्ने मान्छेले आज प्रेमभन्दा धेरै शङ्का गर्न थाल्यो। फोन एकैछिन बिजी हुँदा कराउँथ्यो। बाटोमा कोही भेटिए उसैसँग मिली भनेर बिस्तारै हिजो मलाई प्रेमको आशा देखाएर आज मलाई टर्चर दिन लाग्यो। अनि मूर्ख म उस्तै उसले दिएको टर्चर पनि सहेर उसलाई माया गर्न अझै नछोड्ने म कस्ती? कहिलेकाहीँ त लाग्छ कुनै दिन मसँग पश्चातापको समय पनि रहँदैन। तैपनि यो सबै बुझेर गलतलाई गलत अनि सहीलाई सही भन्दै त्यो दलदलबाट किन फर्किन अथवा माथि उठ्न सकिन त? शारीरिक रूपमा कमजोर हुँदै गएको शरीर यति बेला पर्याप्त आराम र नम्र बोलीको अपेक्षा बाहेक एउटा गर्भवती आमाले अरू के नै सोच्न सक्छ र? तर मनभित्र यौनको दूषित भारी बोकेर आफ्नो स्वार्थ पूरा गर्न एउटा नारीलाई कुदृष्टिले हेर्ने पुरुष नजरले सधैँ मलाई गिद्धे नजरले हेरेको प्रमाणहरू खुल्दै गएका थिए। केटा मान्छेसँग बोलेको देखे उसैसँग सुतिस भन्ने, मेरो बाध्यता र अवस्थालाई थोरै पनि बुझ्न नखोज्ने उसले मलाई रुवाउन सुरु गर्यो। हो, म जीवनको त्यो बिन्दुमा पुगेँ जहाँ आँसु बाहेक अब मसँग सायद केही पनि थिएन। मन पनि कतिसम्म दुखाउने, फेरि के को लागि अनि कसको लागि दुखाउने? जसले चोट र पीडा दिने उद्देश्य राखिराख्यो उसैका लागि रुन सुहाउँछ त मलाई? हो, यति बेला नै मैले आफ्नो मन बलियो बनाएर यतिसम्म कुरा सोच्नुपर्ने, तर सकिन। ती दुःख, पीडा अनि आँसु सबैलाई प्रेम सम्झिएँ। मैले बुझ्छु म कसैको श्रीमती अनि बच्चाको आमा हो। मैले आफूलाई असल र पवित्र छु भन्ने स्पष्टीकरण कहिले दिइनँ। उसले आफ्नो हरेक गोप्य र अमर्यादित कुराहरू खुलाउँदै गर्दा पनि म चुप रहेँ, किनकि आफ्नो सबै व्यक्तिगत कुरा आफू स्वयं बाहेक अरूलाई बताउनु हुँदैन। फेरि ऊ पनि त विवाहित हो, कसैको बाउ हो, अनि हामी सम्बन्धमा रहँदै गर्दा ऊ असल अनि म चरित्रहीन कसरी भएँ? यो प्रश्न उसलाई जसले मेरो भावनासँग खेल्यो, जसले मलाई स्वार्थको लागि हेर्न खोज्यो। हो, मलाई थाहा छ सहरमा मेरो घर गाडी छैन। 1 किलो मासु खान कैयौँ पटक सोच्नुपर्ने हैसियत कि म। फेरि आत्मसम्मान त मभित्र पनि उस्तै हो जति ऊभित्र छ। कतै पैसाले प्रेम किन्ने कुरा सुने कि मैले। मेरो निम्ति 200 देखि 2000 खर्च गर्दा मलाई निकै गलत लागेको थियो। तर अहिले म यस्तो अवस्थामा छु कि कसैले तिमीलाई कस्तो छ, केही सहयोग चाहिन्छ कि? तर उसलाई आफ्नै ठाने कि मैले ऊबाट यी कुरा सुन्न नपाउँदा मन खिन्न थियो। एक दिन उसँग बजार गएँ। सायदै 3700को कुर्ता किनाएँ मैले। उसले सजिलै किनिदियो, तर उसले पछि भन्यो, मेरो श्रीमतीले 2000 भन्दा धेरै पर्ने कुर्ता लगाउँदिन। यो सुन्दा मन भारी भयो। उसको सम्पत्ति हो, मैले आफूले पाउनुपर्छ भन्ने सोच राखिन र राख्दिन पनि। तर तिमीलाई कस्तो छ, के छ, केही खान मन छ, केही ल्याइदिउँ? शारीरिक रूपमा अनि मानसिक रूपमा पनि कमजोर भएको बेला मैले ऊबाट यति कुराको अपेक्षा गरेकी थिएँ, तर अह, उसले कहिले सोधेन। मैले उसको परीक्षा लिँदै एक दिन संयोग मागेको नाटक गर्दै उसलाई भने, मलाई 10,000 रुपैयाँ दिन सक्नुहुन्छ? म बच्चा भइसकेपछि फिर्ता दिन्छु। उसले मेरो लागि सहयोग स्वरूप फिर्ता नगर्ने गरेर 10,000 दिन तयार भयो। तर मैले मनाही गरेँ त्यो पैसा लिनलाई। मलाई आवश्यक त थियो नै, तैपनि परीक्षाको निम्ति गरेको प्रश्न थियो मेरो। मैले उसको पैसा लिन ठिक लागेन। श्रीमान श्रीमतीको कुरा मिल्दैन भने सन्तान नहुँदै छुट्टिएर बस्नुपर्छ। बाबा आमाको कारण सन्तानलाई कुनै दुःख हुनु राम्रो लाग्दैन मलाई।
साँच्चै यथार्थमा परिस्थिति यस्तो थियो, म आफै त्यो दलदलमा फस्न पुगेँ। मैले उसँग प्रेमको सपना देखेर नजिकिएकी नभए पनि सङ्गत र आदतले मलाई उसँग प्रेम गराइदिन पुग्यो। म कस्ती नारी, कतै हिजोको आफ्नो सङ्घर्ष भुलेर कोही दोस्रो नारीमाथि किन डाहा गर्दैछु? म उसले आफ्नो श्रीमतीको लागि केही गर्दा निकै डाहा गर्न थालेँ। उसो त मेरो चाहना कसैको व्यक्तिगत जीवनलाई सङ्कटमा पार्नु थिएन, तर पनि आदत र सङ्गतले म ऊ, उसको श्रीमती अनि मेरो श्रीमान र छोरीसँगै गर्भको बच्चालाई समेत सङ्कट निम्त्याएको थियो। म नारी हो, अझै हिजो बाल्यकालमा नारी हिंसा देखेर हुर्केकी म वर्तमानमा मद्वारा पनि एउटी नारीको जीवन धराप र हिंसामा छ। यो मैले बुझेर पनि आफूलाई सम्हाल्न नसक्नु मेरो जीवनको निकै ठूलो भुल हो, जुन माफीको लागि योग्य पनि छैन। यस्तै घटनाहरू हुन्छन् जिन्दगीमा र त्यसैले छटपटी र बेचैनी निकै बढाउँदो रहेछ। म अझै उसँग सम्बन्धमा छु, उसलाई मन दिएकी छु, उसलाई आशा देखाएकी छु, ऊबाट आशा दिएकी छु, मेरो शरीर छुने अधिकार दिएकी छु अनि फोनमै बारम्बार ऊबाट आफूलाई नाङ्गो बनाएर बलात्कार गराएकी अब मैले आफ्नो चरित्र बचाएर न फेरि पहिला जस्तो हुन्छु जस्तो लाग्छ, न त उसँग गएर खुसी मिल्छ। मेरो पेटमा पुरा महिना पुगेको बच्चा छ, त्यो पनि मेरो आफ्नो श्रीमानको बच्चा हो। फेरि उसँग हुँदा किन उसको र मेरो बच्चा महसुस गर्छु त? किनकि म गलत छु, म भ्रममा छु र त्यही गलत र भ्रममै रमाउने बानी परिसकेकी छु क्यार। उसँग भेट्न अब मुस्किल हुँदै गएको थियो। मैले दुईजना भएपछि भेट्छु भन्ने कुरा उसँग गर्दा गर्दै मलाई प्रसव सुरु हुन लाग्यो। रातिको 11 बजेको थियो। हामीसँग गाडी थिएन, उसँग त थियो। उसले अप्ठ्यारो भयो बोलाउनु भन्थ्यो। फेरि उसले थाहा पाएर पनि नपाएको जस्तो गर्नु उसको बाध्यता थियो। मनमा नै सोचेँ, मेरो श्रीमानले उसलाई बोलाइदिए, तर बोलाउनु भएन। जसो तसो मलाई अस्पताल पुर्याउनु भयो। म दोस्रो पटक फेरि आमा बने। मैले उहाँलाई दाइलाई थाहा दिनु न भनेर बुढालाई भन्न लगाएँ। उहाँहरू पनि अस्पतालमै भेट्न आउनुभयो। निकै खुसी थिएँ। बच्चा मेरो जन्मिएको थियो, बाउ एउटा थियो, तर मैले कल्पनामै सही उसलाई बाउ मानेर निकै योजनाहरू तयार गर्न थालेँ कति छिट्टै। त्यसपछिको केही दिन अलि असामान्य भए। म श्रीमानसँगै हुन्थेँ। हामी सँगै भएको बेला त्यसरी थाहा पाउने गरी बोल्दैनथ्यौँ। एउटै कोठामा एउटै बिस्तरामा आफ्नै लोग्नेसँग सुतेर उसँग कुरा गर्नु अलि असजिलो कुरा पनि त हो। तैपनि घरिघरि कसै न कसै गरी मेसेजमा कुरा हुन्थ्यो। मेरो बच्चाको नामाकरणको दिन ऊ आयो। उसलाई धेरै दिनपछि देख्दा केही खुसी मिल्यो। त्यसपछि म सकि नसकी छुट्टै कोठामा बच्चालाई सम्हाल्दै सुत्न लागेँ। मलाई व्यक्तिगत असजिलो भन्दा पनि उसँग बोल्न, भिडियो कलमा कुरा गर्न नपाउँदा चेन मिलेकै थिएन। उसको शङ्का गर्ने बानी यथावत थियो। म पहिले जस्तो उसँग सम्पर्कमा हुने अवस्थामा थिइनँ। ऊ कहिले कता जान्थ्यो, के गर्थ्यो थाहा हुँदैन थियो, किनकि ऊ पनि आफ्नो जीवनमा अलि व्यस्त थियो। उसको बुढीसँग समय बिताउँदै थियो। मनमा अनेक थरी कुरा खेल्थे, तर मैले उसँग झगडा गर्न र बहस गर्न सक्दिनँ थिएँ। म शारीरिक रूपमा अलि कमजोर भएर धेरै कुरामा चित्त बुझाएर बसेकी थिएँ। बच्चा भएको केही महिना ऊ मेरो घरमा अलि धेरै नै आउने जाने गर्न लाग्यो, किनकि मेरो बुढाले पनि उसलाई बोलाउनुहुन्थ्यो। सायद सुत्केरी भएको 5 महिनामा होला उसले बुढी लिएर मलाई भेट्न आएको। त्यति बेला म उसको घरमा गएर सुत्केरी पनि खाएकी हुँ। यति बेलासम्म एकअर्काको परिवारसँग सामान्य चिनजान र साथीत्वको सम्बन्ध चलिरहेको थियो। पछिल्लो केही समय अर्थात् त्यसपछिको दिन मैले सोचे भन्दा बिल्कुलै बेग्लै भएर कट्न थाले। समयसँगै सबै कुरा परिवर्तन हुन्छ, व्यवहार, सम्बन्ध अनि जीवनको रङ। साँच्चीकै म त्यही दलदलमा पुगेँ। हिजोसम्म मसँग कुरा नगरे निन्द्रा नपर्ने ऊ आज मलाई बेवास्ता गरेर आफ्नै दुनियाँमा रमाउँदै गएको मलाई आभास हुन थाल्यो। पहिले प्राय उसैले बोल्ने बहाना खोज्थ्यो, मेसेज अनि फोन गर्थ्यो, तर अहिले मैले गरेको फोन रिसिभ गर्ने फुर्सद उसँग छैन।
न त मेसेजको रिप्लाई दिने उसको चाहना नै। तैपनि म पागल जस्ती उसकी प्रेमिका उसलाई गुनासो गरिरहेँ, पहिले जस्तो रहनु भएन भन्दै। अनि ऊ, म सधैँ चाहिँ उस्तै छु त, बिल्कुल पहिलाको जस्तै, यस्तै भन्थ्यो। उसले दिएको जवाफ मेरो प्रश्नको मनासिब र न्यायोचित ढङ्गले कहिले पनि प्रस्तुत भएन। फुर्सदको बेलामा कुरा गर्नु र फुर्सद मिलाएर कुरा गर्नु निकै अन्तर राख्छ जीवनमा। सायद यो उसले बुझेन या मैले बुझाउन सकिनँ। उसो त मैले बुझाउन जरुरी पनि थिएन यो कुरा। जब मैले फोन गर्छु कहिले जिममा हुन्थ्यो, कहिले बुढीसँग घुम्न त कहिले साथीहरूसँग स्विमिङमा छु भन्थ्यो। घुमेको डुलेको श्रीमतीसँगको हरेक समयको फोटोहरू पोस्ट्याउँथ्यो। अनि त्यति मात्र कहाँ हो र, मलाई ब्लक समेत गर्थ्यो। म निकै तडपिएँ। यही बीच बाटोमा गन्तव्य मोड्नु थियो भने किन मलाई आदत गरायो? म आफैमा बेचैन भएर मानसिक रूपमा विक्षिप्त हुँदै गएँ। सुरुवातको केही समय उसँग सामान्य कुरा भए पनि त्यसपछिको दिनमा हामी सँगै भेट्ने, शारीरिक महसुस र भावनाहरू साट्ने गऱ्यौँ। यतिसम्म कि एकअर्काको चाहनाहरू पुरा गर्ने समेत गर्थ्यौँ। यसरी उसले आदत बनाउँदै गयो। पेटमा बच्चा भएको बेला श्रीमान श्रीमती जस्तो सम्बन्ध थियो, तर त्यति बेला फिजिकल फिलिङहरू त्यति थिएन। अब म सामान्य हुँदै गएकी थिएँ। अब उसको प्रेममा पुनः डुब्न खोज्दै थिएँ, तर त्यो प्रेमको सागर सुक्दै गएको महसुस हुन्थ्यो। म निकै भक्कानिएर रुन मात्र सक्थेँ। उसलाई सोधेर बाहिर निस्कन्थेँ। जब घर आइपुग्थेँ उसँग फोन र मेसेजमा कुरा सुरु हुन्थ्यो। म यतिसम्म पागल भएकी थिएँ उसको निम्ति कि उसँग बोल्नको लालचले म घर छोडेर कसैकोमा पनि जाँदिन थिएँ। न त मलाई मेरो घरमा साथी अथवा पाहुनाहरू आएको नै मन पर्थ्यो। आखिर जसको निम्ति पागल भएँ उसैले आफ्नो व्यवहार परिवर्तन गर्दै जान लाग्यो। खै किन हो कुन्नी, उसले मेरो चरित्रमा निकै प्रश्न उठाउँथ्यो। तर किन? म थिएँ नै त्यस्तै, अथवा उसले मबाट टाढा हुन झगडाको न्यु खोज्थ्यो, त्यो मैले यकिन गर्न सकिनँ। धत्, विवाहित स्त्री परपुरुषसँगको त्यो प्रेम या यतिसम्म पागलपन मैले किन सम्हाल्न सकिनँ आफूलाई? उसले मलाई फोन सेक्सको शिकार गरायो। बारम्बार उसले अनलाइन बलात्कार गरेकै हो। मेरो हरेक फिलिङसँग खेलेकै हो। मेरो मन मात्र होइन, मेरो तन छुने प्रयास गरेकै हो। मेरो हरेक अङ्गहरू हेरेर रमाउने बानी परेकै हो। यस अर्थमा म स्वयं पनि कति गलत थिएँ त्यो म आफैले बोध गर्दैछु र पनि अति भएपछि मलाई आफ्नो बनाऊ भन्ने प्रस्ताव उसँग राख्न बाध्य भएँ म। अफसोस, मेरो प्रस्ताव सिधै अस्वीकार गर्यो। यतिसम्म ठिक छ, योभन्दा अगाडि गलत हुन्छ, उसले भन्यो। अरे यतिसम्म ठिक रे, यो कसरी ठिक? अर्काकी श्रीमती नङ्ग्याएर यतिकै छाडिदिनु कसरी ठिक? भिडियो कल गरेर फोन सेक्सको मजा लिएर मेरो श्रीमानसँगको मेरो सम्बन्ध अनि उसँग गुमेको फिलिङ्सको पुनः रिकभर नगरी छोड्नु यो कसरी ठिक? म आफैभित्र निकै पुटपुटिन्थेँ। अब उसलाई केही भन्ने हिम्मत थिएन पनि, फेरि आफै रुनुपर्ने। त्यसैले म जे हुँदै गयो सहँदै आएँ। सुन्दा तितो तर सत्य यही हो, श्रीमान र छोराछोरीको लागि धोकेबाज हुँ म। घरिघरि आफैलाई यही बोध हुन्थ्यो। मैले कहिले सोचेकी थिइनँ यो परिस्थिति आउँछ भनेर। तर उसलाई एक दिन सोधेँ, तपाईँले मसँग खेलिरहनु भएको? होइन होइन, उसले जवाफ फर्कायो। तर मेरो मनले मानेन। ती उसका तारिफमाथि आफैसँग प्रश्न उठे। उमेरमा यति धेरै फरक अनि विवाहित, फेरि उसको पहिलो प्रेमी रे म, यो कसरी? म दोधार भएँ, के गरौँ, कसो गरौँ, के सही के गलत? सायद म फेरि डिप्रेस्ड हुन सुरु गरेछु क्यार। म घरिघरि आत्तिएर गलत नै सही उसैको साथ महसुस गर्दै गएँ। आफ्नै श्रीमानलाई पराई महसुस गर्दै गएँ। मैले त्यो दिन सम्झन्छु जुन दिन उसँग शारीरिक सम्बन्ध भयो। म निकै खुसी थिएँ, गलत गरेर पनि। जसलाई सोच्थेँ उसैसँग शारीरिक सुख साट्न पाएँ। उसो त हरेक दिन फोन सेक्सको शिकार बने कि म उसैसँग शारीरिक सम्बन्ध बनाउँदा त्यति फरक परेन पनि। जे होस्, परिवार र समाजको नजरमा म गलत हुँ र छु पनि। बिस्तारै यी दिन दोहोरिँदै गए। मैले आफ्नै जवानी उसलाई लुटाएर सन्तुष्टिको श्वास फेर्न थालेँ। ऊ पनि पटक पटक मसँग सम्बन्ध बनाउने बहानाहरू खोज्दै मसँग भेट हुन थाल्यो। साँच्चीकै म खुसी भए पनि मेरो जिन्दगी कतैतिरबाट भत्किँदै थियो। त्यो सम्भोगको पलको मिठो आनन्द लिँदै गर्दा कतैबाट मेरो भविष्य अनि चरित्र चर्किँदै गएको थियो। यो सबै कुरा मैले नजरअन्दाज गरेँ। चक्लेट जस्तो स्वाद लिएर गर्भनिरोधक चक्की सेवन गरेँ। यही चक्कीसँग मैले आफ्नो श्रीमान र छोराछोरी, घर परिवार, आफ्नाहरूसँगको सम्बन्ध टुटाउन सुरु गरेँ। थाहा छ उसले पहिले जस्तो वास्ता गर्दैन, फेरि मेरो शरीरसँग रमाउन चाहन्छ। यो किन? किनकि ऊ अवसरवादी हो। पक्कै पनि उसैको कारण छोराछोरीसँग रिसाउँथे, बुढासँग पनि झगडा गर्थे। यस्तो क्रम सधैँ रहिरहँदा पनि सम्बन्ध जस्ताको तस्तै थियो। अब पक्कै म धोकाको शिकार बने। हिजो तिमी मेरो पहिलो प्रेम भन्नेको अगाडि म सामान अनि माल बने। धिक्कार छ मलाई। म पुनः डिप्रेसनमा डुब्दै गएँ। कसैको प्रेमको सागरमा डुबुल्की मार्न हराएकी म मानसिक तनाव र डिप्रेसनमा चुर्लुम्ब हुँदै गएँ। उसँग म चाहिने भन्दा धेरै नजिक भएँ। ऊप्रति म किन यति धेरै समर्पित छु कुन्नी? उसले मलाई प्रयोग गरिरहेको व्यवहार देखाइरहेको छ र पनि म बारम्बार ऊप्रति समर्पित छु। तन मन दिएर आफू रित्तिएँ, आफूसँगै जवानी रित्याउँदैछु। उसको लागि मैले बारम्बार आफूलाई नङ्गाउँदैछु र पनि म प्रति उसको सोच मात्रै समय बिताउनु छ जस्तो लाग्छ। निकै असह्य भयो। मैले बारम्बार उसलाई खुसी बनाएँ। अब अति भयो। उसलाई जसरी पनि आफ्नो बनाऊ। मैले धेरै पटक तिमीसँग शारीरिक सम्बन्ध बनाइसकेँ, आफ्नै श्रीमानलाई धोका दिइरहेँ। अब योभन्दा सक्दिनँ म। आखिर तिम्रो सिन्दुर बिनाको श्रीमती भइसकेँ, किन मलाई अपनाउँदैनौ? मैले उसलाई प्रश्न गरेँ। उल्टो मैले दोष भेटेँ। यो सबै कुरा बुनेर उसलाई फसाउन खोजेको आरोप पाएँ। के बिग्रेको छ? मैले तिमीलाई अपनाउन शारीरिक सम्बन्ध बनाएको होइन। के तिमी मेरो बन्न र मलाई बिहा गर भन्न बाध्य बनाउन मसँग सम्बन्ध राखेकी हौ? उसले यस्ता प्रश्न गर्यो। मैले यस्ता कुराहरू सुने कि म कतिपय कुरा त ओकल्न खोज्दा रुद्रघन्टीबाट बाहिर निस्कन पनि सक्दैनन्। म सुन्थेँ, कराउँथेँ आफैभित्र। चोट, पीडा र धोकाको ठूलो पहाडले दबिँदै गएँ। आत्मग्लानी र हिंसाबोधले म निस्सासिँदै गएँ। म फ्रस्ट्रेसन र डिप्रेसनले बिस्तारै बिस्तारै आफै सकिन लागे जस्तै हुँदै थियो। यसै बीचमा पनि उसले कहिलेकाहीँ मलाई आफ्नो सम्झेर कुरा गर्दा मलाई अनि मेरो बच्चालाई आफ्नो भन्दा थोरै आशा पलाएर पुनः उसकै बिस्तरामा पुग्न फेरि तयार भइरहेँ। उसो त ममा अब चेतना नै कहाँ थियो र? मैले भनिसकेकी पनि छु, म डिप्रेसनको शिकार भएँ। यसरी डिप्रेस्ड मान्छेलाई प्रेमको आशा देखाएर बारम्बार म माथि शारीरिक शोषण गर्ने उसलाई मैले यौन पिपासु अर्थात् बलात्कारीको ट्याग लगाइदिन सक्थेँ। अफसोस, आफूले माया र विश्वास गरेँ, आफूलाई भन्दा धेरै भरोसा गरेँ। मैले सकिनँ उसलाई कुनै दुःख दिन। जति पीडा पाए पनि मैले स्वीकारिरहेँ। एउटा फ्रस्ट्रेट र डिप्रेस्ड मान्छेलाई शङ्का, रिस अनि जलन यी कुरा एकदमै खतरापूर्ण कुरा हुन्। यी सबै कुराबाट टाढा रहेर हाँसेर बाँच्नुपर्ने म उसको नजिक भएपछि यी सबै कुरा मेरो जीवनको प्राथमिकता जस्तै बन्दै गए। उसको हक र अधिकारमाथि मैले आफ्नो हक जमाउन खोज्नु मेरो गल्ती हो, तर मलाई आफ्नै श्रीमतीको जस्तो दर्जा दिएर मेरो शरीरसँग खेल्नु उसको पनि त गल्ती छ। फेरि पनि बिचरी उसको श्रीमतीसँग म जलिरहेँ, जसलाई यी कुराको सुइँको समेत छैन। सबै सम्बन्धले खुसी दिँदैनन्, फेरि कैयौँ सम्बन्ध एकैपटक निभाउन पनि मुस्किल छ। जस्तै छोरी, बुहारी, श्रीमती, आमा र भाउजूसँगै परपुरुषकी प्रेमिका। सायद तपाईहरूलाई पनि सुन्दै घृणा लाग्न सक्छ, तर म त्यो घृणा स्वीकार्न तयार छु। आखिर म लायक पनि त यसैको रहेछु। आफ्नै अलपत्र भविष्यलाई उज्यालो बनाउन पराईको सहारा लिने म।
छोराछोरी हुर्किँदै गर्दा आफ्नै आमालाई परपुरुषसँग देखेर आमामाथि प्रश्न उठाउँदा म कति टुक्रिएँ होला। धन्न म छित्रिन सकिनँ, सकिन भन्दा पनि पाउँदिनँ, किनकि म सम्हालिनै पर्छ आफ्ना पीडा निरन्तर आफूभित्रै दबाएर। म उसको प्रेमिका जो उसको श्रीमतीको ठाउँ ओगटिरहेँ। मैले त सोचेँ म धन्य छु, जसलाई प्रेम गरेँ उसलाई आफ्नो भन्न पाउने कुरामा ढुक्क छु। तर वास्तविक जीवनमा यस्तो भएन, किनकि जसलाई मैले आफूलाई भन्दा धेरै माया गरेँ, आफ्नो श्रीमान र छोराछोरी भन्दा धेरै प्राथमिकतामा राखेँ, उसले मलाई एक चरित्रहीन महिला, वेश्या, पैसाको लागि आफ्नो शरीर बेच्ने यौनकर्मीसम्मको उपमाको ट्याग झुन्ड्याइदियो। म झनै नर्कको जस्तो जीवनमा फर्किँदै गएँ। म आत्तिन्थेँ, रुन्थेँ, कराउँथेँ, जे मन लाग्छ बोल्थेँ, झर्किने, झगडा गर्ने अनि मर्न मन लाग्थ्यो। टाउको दुखाइले निकै ग्रसित हुने यस्तो समस्यामा फस्दै गएँ। यति बेलासम्म मेरो श्रीमानलाई पनि त्यति वास्ता थिएन मेरो। होस् पनि कसरी? आफ्नै श्रीमती आफ्नो बिस्तरामा कहिले भेटिन खोजिन। कहिलेकाहीँ भन्नुहुन्थ्यो, मसँग सम्बन्ध राख्न किन खोज्दैनौ? मसँग फिलिङ्स हुँदैन हो? हुन त मभन्दा अरूसँग धेरै नजिक छौ, किन मसँग नजिक हुन्थ्यौ र? म उहाँको कुराले निकै दुखी भएँ। आखिर भएको पनि त त्यस्तै थियो। म अझै राम्रोसँग सोच्न सकेकी छैन, के गरौँ? प्रेमको झुटो आशा देखाएर मेरो जीवनसँग खेल्ने उसलाई अझै पर्खिरहनु त? होइन होइन, आफ्नै श्रीमानलाई धोका दिएर पैसाको लागि मसँग सुत्ने तँ जस्ता वेश्यासँग म कसरी एक हुन सक्छु? उसको यो प्रश्नले म महिनौ अगाडिदेखि टुक्रिरहेकी छु। अब लाग्छ उसँग मेरो न भविष्य छ न वर्तमान, मात्रै पीडा र चोट छ। जब उसलाई मन लाग्छ, मुड बन्छ, मलाई फुर्काउँछ, आउँछ। जब म बोलाउँछु बहाना गराउँछ, बुढालाई भन्दिने धम्की समेत दिन्छ। अह, अब सक्दिनँ, थाकिसकेँ म। मैले मलाई बुझ्नुपर्छ। तर यो कथा लेख्दै गर्दा पनि म डिप्रेसनमै छु। म अस्पताल गएर आएपछि मेरो जीवनले अझै धेरै कुरा सिकाएको छ, तर निकै ढिला ती गल्तीहरू सुधार्ने मौका मागौँ कि आफैलाई सबैबाट अलग गराएर पुनः नयाँ जिन्दगीको बाटो हिँडौँ। अस्पतालमा डाक्टरसँग कन्सल्ट भयो। मलाई डिप्रेसन भएको पुष्टि भयो। घर फर्केँ। मेरो बुढाले सोध्नुभयो, के भएको रहेछ? मैले निसङ्कोच बताइदिएँ, मलाई डिप्रेसन भयो भनेर। त्यसपछि मलाई उहाँले गर्ने व्यवहारमा परिवर्तनहरू देखिन थाल्यो, जसको कारण म डिप्रेस्ड भएँ। उहाँलाई वास्ता छैन। होस् पनि कसरी? किनकि ऊ अर्कैको बुढा हो। मैले जति आफ्नो माने पनि आफ्नो इच्छा पुरा गर्न आउने पराई हो। यता अर्कोतिर मैले जति पराई सोचे पनि, नराम्रो गरे पनि, धोका दिए पनि मेरो जिन्दगीमा सँगै हिँड्ने मेरो आफ्नो श्रीमान हो। मैले बुझ्न सकिनँ। भनिन्छ नि, हुँदा सस्तो नहुँदा कस्तो। मेरो जीवनले पनि एउटा विचित्रको जिन्दगी जिइरहेको छ। न यता न उता, म कतै छैन कि जस्तो लाग्छ। फेरि थोरै आशा आफ्नै श्रीमान र छोराछोरीमा देख्दैछु। हुन त माफी योग्य गल्ती छैन मेरो। यसो भन्दैमा म सुध्रिन नसक्ने पनि त होइन। मैले आफूलाई विश्वास गर्छु अनि दृढ भएर सङ्कल्प त गर्न सक्छु नि। म पुनः गल्ती गर्दिनँ। म पुनः ती काला दिनमा फर्काउन चाहन्न। म जोसँग जसको अधिकारमा छु उसैको भएर मैले जिन्दगी जिउन चाहन्छु। मैले के गरौँ? श्रीमानसँग माफी मागेर पुनः नयाँ तरिकाले जीवन बिताउने प्रयास गरौँ। अब थोरै फैसलाहरू तपाईँहरूसँग छोडेर यो कथा र कथाको पात्रबाट म बिदा चाहन्छु। आशा छ तपाईँले देखाएको बाटो सजिलो हुनेछ। म कथा एडिटरको तर्फबाट पात्र दिदीलाई नमन गर्छु। हो, जीवनमा केही गल्ती र समस्या हुन सक्छ। तपाईँले आफ्नो श्रीमान र बच्चालाई दिएको धोका माफीको लायक हुन पनि सक्छ अनि नहुन पनि सक्छ। तैपनि माफीको याचना गरेर आफ्नो दाम्पत्य जीवन र उजाडिन लागेको घरलाई सुन्दर गराउनुहोला। जोसँग प्रेमको मिठो सपना देख्नुभयो त्यो केवल सपना मात्रै हो। हकिकतमा उसले तपाईँको प्रयोग गरिरहेको छ।
अझै पनि यो प्रयोगमा नफस्नको लागि आफूमा विश्वास राख्नुहोस्, आफ्नो मन सुन्दर बनाउनुहोस्। तपाईँको जिन्दगीले अझै सुन्दर पलको स्वागत गर्नेछ। यो भोगाई, यो कथा पढिरहँदा, सुनिरहँदा, वाचन गरिरहँदा अथवा भनौँ यो पात्र बाँचिरहँदाखेरि चाहिँ कति आफै गलत छु जस्तो लाग्छ नि है, र तथ्य त्यही पनि हो। यो भोगाई चाहिँ केही महिना अगाडि पठाउनु भएको थियो उहाँले, र मलाई थाहा छ उहाँको अहिलेको अवस्था ठिक छैन, उहाँ डिप्रेसनमा हुनुहुन्छ। उहाँले गर्नुभएको मेसेजहरू पढेर मैले उहाँलाई धेरै सम्झाउने कोसिस पनि गरेको छु कि जिन्दगी सुन्दर छ, जिन्दगी एकदमै सुन्दर उपहार हो हाम्रो लागि, त्यसैले गलत कदम नचाल्नुहोला भनेर। जतिले पनि कथा सुन्नुहुन्छ पक्कै पनि उहाँहरूले पनि केही भन्नुहुनेछ। तपाईँबाट गल्ती पक्कै भएको छ, त्यसैले नकारात्मक टिप्पणी सुन्न तपाईँ तयार हुनुपर्छ र त्यति चाहिँ तपाईँले सहनु पनि पर्छ। तर यो भन्दैमा सबै गल्ती तपाईँकै हो, तपाईँ खत्तम हो, बर्बाद हुनुभयो, अब जिन्दगीमा सुध्रिने बाटै छैन भन्ने चाहिँ होइन। तपाईँले आफ्नो गल्ती मान्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो र तपाईँले स्वीकार्नु भएको छ कि तपाईँबाट गल्ती भयो र तपाईँ सुध्रिन चाहनुहुन्छ भनेर। यो कमै मान्छेमा हुन्छ। हाम्रो समाजमा यस्तो घटना यति धेरै भइरहेका छन्, तर मान्छेले स्वीकार्दैनन् कि मबाट गल्ती भयो भनेर। मबाट गल्ती भयो, मैले सुध्रिनुपर्छ भनेर स्वीकार्ने चेत जसमा हुन्छ नि, त्यो विवेकले चाहिँ तपाईँको जीवनलाई अब आउने पललाई चाहिँ पक्कै सुन्दर बनाउनेछ। मेरो व्यक्तिगत तर्फबाट म यही कुरा भन्छु कि जसले तपाईँलाई प्रयोग गरिरहेको थियो, छ र भोलिका दिनमा पनि गर्नेछ, यदि तपाईँले उसलाई बोलाउन छोड्नु भएन भनेदेखि, उसलाई इग्नोर गर्न छोड्नु भएन भनेदेखि त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस् र उसलाई इग्नोर गर्नुहोस्, उसलाई आफ्नो जीवनबाट पूर्ण रूपले हटाउनुहोस्। कुनै पनि सम्बन्ध त्यो व्यक्ति र त्यो व्यक्तिको परिवारसँग नराख्नुहोस् जसको कारणले भोलि तपाईँको दाम्पत्य जीवनमा अझै असर गर्न सक्छ। तपाईँ आफै एउटा परिवारको हिस्सा हुनुहुन्छ, तपाईँ एउटा जिम्मेवारीमा हुनुहुन्छ। तपाईँको कारणले तपाईँको बच्चा, तपाईँको श्रीमान सबैको जिन्दगी खलबलिन सक्छ। त्यसैले आफूलाई एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा लिनुहोस् र तपाईँले गल्ती स्वीकार्नु भएको छ, आफ्नो श्रीमानलाई यति धेरै माया र सम्मान दिनुहोस् कि यो जुन गल्ती तपाईँबाट भयो यसको भरपाई तपाईँको आगामी दिनको प्रेम, तपाईँको आगामी दिनको उहाँलाई दिने साथ र सङ्घर्ष अनि तपाईँको जीवनको सुनौलो भविष्यले दियोस्। आफ्नो केयर गर्नुहोला सबैभन्दा पहिलो कुरा। जीवनमा गल्ती धेरै मान्छेबाट हुन्छ, हामीबाट पनि गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ, तर आफ्नो गल्तीलाई चिन्न सकेर गल्ती सुधार्छु भनेर अगाडि बढ्ने मान्छे कमै हुन्छन्। तपाईँले आफ्नो गल्ती स्वीकार्नु भएको छ र आफूमा भएको कमजोरीलाई स्वीकार्नु भएको छ र यसलाई सुधार्छु पनि भन्नुभएको छ। तपाईँ डाक्टरको परामर्श अनुसार अगाडि बढ्नुहोला, आफ्नो केयर गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफ्नो श्रीमान, आफ्नो परिवार, आफ्नो सन्तानको अनुहार हेरेर भए पनि तपाईँले आफूलाई बलियो बनाएर यो तपाईँको परिवारलाई बचाउनेतिर लाग्नुहोला। र आवेशमा आएर अथवा पश्चातापमा रुमलिएर चाहिँ कुनै पनि गलत कदम नचाल्नुहोला। जीवनमा आउने हरेक घटना, दुर्घटना र परिघटनाले हामीलाई निकै ठूलो पाठ सिकाएर जान्छन्। तपाईँको कथाले पनि तपाईँ स्वयंलाई पनि पाठ सिकाउनेछ र तपाईँ जस्तै कतिजना रुमल्लिरहनु भएको होला विभिन्न सम्बन्धहरूमा, उहाँहरूलाई पनि पक्कै पाठ सिकाउनेछ। तपाईँलाई हृदयदेखि नै आभार। तपाईँले आफ्नो भोगाई हामीसँग बाँड्ने जमर्को गर्नुभयो र तपाईँको मनको कुरा हामीसँग सेयर गर्नुभयो र धन्यवाद उहाँलाई जसले उहाँको भोगाईलाई एडिट गरेर कथाको रूप दिनुभयो। तपाईँलाई पनि हृदयदेखि नै आभार हाम्रो टिमको तर्फबाट। आफ्नो केयर गर्नुहोला र छिट्टै तपाईँको शारीरिक र मानसिक स्वास्थ्यमा सुधार आएको र तपाईँको परिवार हाँसी खुसी भएको अर्को कथा, अर्को भोगाई हामीले सुन्न पाउँछौँ भन्ने विश्वास हामी सबैले राखेका छौँ। मैले मात्र होइन, हामी कथा सुन्ने सम्पूर्ण व्यक्तिहरूले। तपाईँ पनि पुरै कथा यहाँसम्म त सुनिसक्नु भएको छ।
तपाईँलाई के लाग्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा बाँड्नुहोला र तपाईँ पनि आफ्नो भोगाई हामीलाई सुनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई हाम्रो इमेल मार्फत पठाउनुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला र आफ्नो साथीभाइ अथवा जो कोहीलाई पनि यो कथा सुन्न जरुरी छ जस्तो लाग्छ, यस्तै सम्बन्धहरूमा कोही हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई यो कथा सेयर गर्नुहोला, ताकि यो कथाबाट चाहिँ धेरैभन्दा धेरै व्यक्तिले चाहिँ पाठ सिक्न सकुन्। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ, फेरि पनि हामी आउने नै छौँ तपाईँका जीवनका भोगाई कथा लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, आफूले आफूलाई माया गर्नुहोला, सम्बन्धको कदर गर्नुहोला, आफ्नो प्रेमको कदर गर्नुहोला र तपाईँ जुन सम्बन्धमा हुनुहुन्छ त्यो सम्बन्धलाई सम्मान गर्नुहोला र आफ्नो वरिपरि माया बाँड्नुहोला, आफ्नो मान्छेलाई, आफ्नो परिवारको मान्छेलाई। जब हामीले माया बाँड्छौँ, बदलामा हामीले माया नै पाउँछौँ। र म सधैँभरि भन्छु, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो गहनालाई सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला र सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।